अब यस्तो ग्यापिङहरू धेरै थियो, पातलो थियो नि त, अहिले कस्तो राम्रो भएर रहेछ क्या। अस्ति दसैँमा आउने त माया लाग्दो थियो, अहिले त कस्तो राम्रो। साग र आटो को कोले खानुहुन्छ साथीहरू, को कोलाई मनपर्छ सो कमेन्ट चाहिँ गर्नु होला। के भएको साग फेरि कस्तो घट्छ नि त, हेर्दाखेरि मात्रै धेरै देखिने चिज हो क्या। यस्तो पात दुइटा भए त इनफ, धेरै चाहिँ मैने कति राम्रो हुँदैछ यो त, तान्नु न त अनि स्वाट्टै खुवाउनु त यसको पनि तरिका हुन्छ क्या अघि। यो चाहिँ हामी साँझ साँझ साथै साग खान्छौँ क्या, साग र होइन आटो किन आमा। म चाहिँ साग काट्दैछु। अस्ति यो साग आमा तपाईँले रोप्नु भयो कि
म रोप्याम के
त्यो मतलब छर्या हो?
छर्या होइन, रोपेको साग हो।
हामीले साग पकाउन लागेको छौँ। आए हाय हाय हाय, अब चाहिँ साग टिपिन्छ होइन, अनि त्यस पछाडि साग पकाइन्छ। एकै ठाउँमा सबै टिपिसक्यो भने फेरि नहोला क्या। अनि बिच बिचमाको अब यस्तो ग्यापिङहरू धेरै थियो, पातलो थियो नि त, अहिले कस्तो राम्रो भएर रहेछ क्या। अस्ति दसैँमा आउने त माया लाग्दो थियो, अहिले त कस्तो राम्रो। एक महिनाको डिफ्रेन्समा राम्रै भयो। हरियो हरियो साग र आटो खाऊ साथीहरू, ज्यान बनाऊ टाइपको क्या। खानपिन त गाउँघरमै राम्रो छ हुन त, बस्ने पनि ठिक छ कि, तर एक्लै त मान्छे धुरुक्क रहन्छ कसम भने गाई बाख्रा पाल्नु। हाम्रो फेरि कति बिग्रिएको नि, अरूको त अरू सुध्रिएको देख्छु है, हाम्रो फेरि किन धेरै बिग्रियो भन्दै कति डुक्रिएन र ए म त बस्न पनि गाह्रो भयो, के दोष लाग्यो। यस्तो सागहरू टिप्नुपर्छ है साथीहरू, अन्त खाना हामी त्यस्तो धेरै मिहिनेत गर्दैनौँ नि त, यस्तो सागहरूमा आफै नै उम्रिरहेको हुन्छ कि। अब त बाहिर अब हावापानी राम्रो अन्त ठाउँ राम्रो भएपछि त उम्रिन्छ नि त। साग र आटो को कोले खानुहुन्छ साथीहरू, को कोलाई मनपर्छ सो कमेन्ट चाहिँ गर्नु होला। यो भिडियो कहिले आउँछ हेरौँ न, बट जहिले आयो भने आउँछ आउन त। मेरो यहाँ सङ्घर्ष मिहिनेत भुलि लाग्ने प्लान चाहिँ थियो मेरो, हेरौँ के हुन्छ कस्तो हुन्छ। यसो टप्प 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 लाएर टिपौँ। के बर मागे फर्क्यो। एक छाखेर हामी त धेरैजना छौँ नि त, कतिजना छौँ हामी, कतिजना हुन्छ भनेपछि 4 8 जना जति त छौँ क्या हो। कतिसम्म हामी 8 जना छौँ बाहिर। अन्त बाबुहरूलाई सानोलाई त के गर्नु होइन, त्यसले त धेरै नखाला, तैपनि अब त्यो छौँ नि त, बाबुले पनि छन्। 8 जनाको खान त धेरै नै टिप्नु पऱ्यो। हामी फेरि अरू जस्तो त्यो दाल त्यो गरेर हामी साग मात्रै खान्छौँ नि त, त्यो त्यस्तो हुन्छ कि साथीहरू। गाउँघरकोतिरको सिस्टम अलिकति डिफ्रेन्स चाहिँ हुन्छ, किनकि बजारतिर चाहिँ बिहान नास्ता सास्ता खायो अनि 12-1 बजीतिर खानासाना खायो हुन्छ नि। हामी चाहिँ 3 टाइम खान्छौँ कि यतातिर। अब काम पनि त्यस्तो हेभी हेभी हुन्छ नि त, अन्त बिहानै उठेर खायो, अनि त्यसपछि दिउँसो 1-2 बजीतिर फेरि पकाएर खायो, अनि साँझ खायो, त्यस्तो हुन्छ त्यो माहौल। त्यही पनि त्यो बेला पनि भोक लाग्छ है, किनकि मान्छेले खाने चाहिँ कामले रहेछ भन्ने चाहिँ फिल गर्छु कि मैले होइन। यो काम गर्दाखेरि त भोक पनि त्यही अनुसारको लाग्छ नि त, त्यो भएको भएर त्यस्तै हो साथीहरू होइन। म एक राउन्ड लागिसकेँ होइन, अघि नै यहाँबाट टिपेको अहिले नि यहाँ आइसकेँ त के भएको। साग फेरि कस्तो घट्छ नि त, हेर्दाखेरि मात्रै धेरै देखिने चिज हो क्या साग भन्ने कुराहरू फेरि घटिहाल्छ नि त, त्यही भएर फेरि बसालेको छु साथीहरू। अब मैले भाँडो ल्याएन क्या, टिप्नु तल छ नि त, बारी तलको बारीमा छ नि, स्वाट्टै आइदिइहालेको म चाहिँ। म सधैँ आजै टिपिसक्छु कि क्या हो बाहिर।
यति भए त पुग्छ होला। अब दुई तिनवटा खोर्सानी लाग्छु, अन्त माथि पनि छन् होला, तर तै पनि यतिको खोजेर लगाउनु पर्यो। कस्तो आँखै हान्न कि अलिक टिपुम टिपुम लाग्ने कि म मात्रै हो कि के हो? बरु बचे त्यस्तो केही लाग्दैन, नपुगेपछि कस्तो अप्ठ्यारो लाग्छ नि जस्तो हुन्छ नि। त्यस्तो चाहिँ को को हुनुहुन्छ साथीहरू? म चाहिँ त्यस्तो टाइपको मान्छे छु क्या। खोर्सानी पाकिसकेका छन्, सो मात्रै हो, खाना त त्यति धेरै सक्दिनँ। काग्ती टिप्नु पऱ्यो साथीहरू, बरु काग्ती मिठो हुन्छ नि त। अब सबै थाकेर आउनुहुन्छ नि त बगालहरू, पकाएर दिए हुन्थ्यो भन्ने हुन्छ। अब म घर बसेको मान्छेले पकाउनु चाहिँ पऱ्यो होइन। सो त्यो भएको भएर यति एउटा काग्ती छ क्या। काग्ती धेरै धेरै खानु त्यहाँदेखि अलिकति चिप्लो खाने मान्नेहरूले। मेरो माया यस्तो धेरै छ, आफ्नो प्रशंसा कसले गर्छ, मैले गर्छु मैले गर्छु टाइपको। उसको पात दुइटा भए त इनफ, धेरै चाहिँ मैले कति चाम्रो हुँदैछ यो त तान्ने न त नि स्वाट्टै खुवाउनु त यसको पनि तरिका हुन्छ कि अघि निमोठो म्या बरायो त कारा कारा मात्रै छन्। यसलाई चाहिँ बिरटौँ होइन, यसलाई चाहिँ उम्काउने। ए कस्तो आँखा फरफर फरफर गऱ्यो, के हुन्छ? आइया बा कस्तो त्यो साथीहरू। अब साग पनि टिपिसकेँ, अब सागलाई काटकुट पारेर पकाउने आटो साटो जिन्दगी गाह्रो छ नि। तातो तातो आटो पकाउनु पर्यो। म चाहिँ किरा छन् पकाउनु पर्यो सागलाई, गाह्रो छ नि, गाह्रो छ नि जिन्दगी, बनाउनु पर्यो। टाइम त कति धेरै लाग्छ हौ। एउटा भदै गोठालो गएर खेल्न हिँडिसक्यो, बच्चालाई के भन्नु। यो चाहिँ हाम्रो लोकल साग, आज साग र आटो खाने हाम्रो प्लान छ होइन। त्यो म साग चाहिँ अब नटिपेको थिएँ नि त, त्यो साग चाहिँ मैले पखालेर लिइसकेको छु। अब काट्ने बेला चाहिँ यो चाहिँ काटेर साग आटो हाम्रो घरतिर चाहिँ हामी साँझ साँझै सबै साग खान्छौँ। त्यो साग र होइन आटो किन आमा, साग होइन कि सागमा साग त कहिले हुन्छ। आटो के के छ त खान्छौँ हामी। सिस्नो नि एउटा, अझै भोलि सिस्नो खान्छ खानु नि आमा।
सिस्नो पनि खान्छन्। त्यो आँसी लाग्दैन, अर्को आँसी काटेको त्यो अर्को लाग्ने आँसी छ। मसिन गरेर म ठुल्ठुलो आँसी किनिदिएको छु, दुईवटा आँसी तिल गराएको नयाँ आँसी, धान काट्ने आँसी।
त्यो आँसी त फेरि उफ्रो ताल भए मान्छेमा त खै
एउटा छैन त्यति, दुईवटा थिए नि, थिए। त नै दबाई हाउस के अरे
अघि दब्केछ।
अलिक टाढो हुन्छ।
हाम्रो क्यामेराम्यान चाहिँ आमा हुनुहुन्छ कि आज, त्यो भइकन अहिले चाहिँ आमा मान्छे छन्, अझै कोही आइपुगेकै छैनन्। खाना बनाउने हतारमा छन्। म चाहिँ साग काट्दैछु। अस्ति यो साग आमा तपाईँले रोप्नु भयो कि
म रोपे के
त्यो मतलब छर्या हो?
खर्या होइन, रोपेको साग हो।
अच्छा,
साग त पारी पनि छ, यहाँ पनि छ।
भोलि साग लगाउनु पर्ला अलिकति,
लैजा
धेरै त उहिले आयो त।
साग त राम्रो छ।
अब त के तरकारी छैन त यहाँ?
के तरकारी छैन, अब सिमी भयो भने सिमी लगाउने। आजकल त सिमी नटिप्ने, कुल नटिप्ने भने बार्सेना लगाउने। अब हिउँदे बाली ती त हाम्रो
आज नि यहाँ बाख्राले यस्तो साँच्चै भने अति कम्ती घर आउनेलाई कोही नभइकन
घर घुमाए पर्यटन गयान्
परसम्म किन होला यो ढोका फेरि उघारै रहेछ, वन उघार भन्दा नि हर्का मात्र रहेछ नि, पुरै खरायो हिँड्ने जस्तो डौडे खान डौडे खान भेट्नै दिन्न फेरि। अन्त मेरो कस्तो खुट्टा दुखाएको थियो एउटा प्रिन्सलाई हिँड भन्छु र अलिकति एकछिन भन्छु र हिँड्छ डुक्रिन्छ फेरि खेल्न लाइन्छ। अरू त यहाँ आइकन भित्र पस्याका कि रिस उठ्ने।
बाख्रा त्यस्तै गर्छ।
अन्त साँच्चै बगाल पनि लाग्दैन, दुई बगाल हुन्छन्। हामीले साग पकाउन लागेको छौँ। आए हाय हाय हाय, यो हो कि यो तरिका हाम्रो साग हो।
यसरी पकाउँछौँ हामीले चाहिँ यहाँ चाहिँ। अनि आगोमा पकाएर यस्तै हो गाउँघरको जिन्दगी। अब साग अब यस्तै पनि पाक्छ तपाईँलाई थाहा छ होइन,
अब यसरी नै पकाउने, आटो मकैको आटो पकाउने, साग चराएर चराएर भुट्ने, मासु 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 खाएर अब अस्ति औँसीदेखि मासु खान लागेको, मासु मासु खाएर आज हरियो साग खानु मन परेर पकाउनु लागेको हो।
टन्नै खाने
सबैजनालाई मनपर्छ हजुर हरियो हरियो साग र मकैको आटो।
खाने आउनु होला भन्नु न,
खाने भएपछि यसो मसित सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला हो।
अनि मसँग जति भए पनि छ हरियो साग, मकैको आटो,
फ्री सर्भिस हो कि के हो आमा?
के अरे
गाउँघरमा आउनुभयो भने छम्पा सुनार आउनुभयो भने हाम्रो घर सम्झिनु होला यहाँ होइन।
फ्रीमा छ मकै आटो साग। आजभोलिको हरियो साग मकैको आटो
फ्रीमा गराउने होइन क्या आमा,
जति खाऊ खाऊ के भर
के भएर होइन, यहाँ चार्ज लिनुपर्छ। यहाँ मान्छे अब यहाँ पैसा कमाउनु उपाय गर्नुपर्छ। अब यसो यहाँ
एक थाक आटो त मजाले दिइदिन्छ त, के को पैसा।
आमा फेरि डुबाल्नुहुन्छ। त्यही साथीहरू रमाइलो जस्तो है हामी कुराकानी चाहिँ। अब साग पाक्छ, अब आटो पाकिन देखाउँछु म तपाईँलाई, अनि हामी खान्छौँ।